स्वागत छ, नमस्कार।
नमस्कार, नमस्कार यहाँलाई पनि, तपाईँको अनलाइनलाई समाचारलाई पनि धन्यवाद, नमस्कार भन्न चाहन्छु।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ मेघराज राई हो। म बराहक्षेत्र वार्ड नम्बर 7 सोमबारेमा मेरो घर छ र म हाल बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 7 को वडा सदस्य पनि हो।
अहिले श्रमदानमा आउनुभएको छ, यहाँले जो पनि अहिले बाहरवालै हुनुहुँदो रहेछ, यहाँलाई अप्ठ्यारो गाह्रो साह्रो के छ?
म जहाँ जे भए पनि म राजनीतिक मेरो आफ्नो पृष्ठभूमि जहाँ जे भए पनि म अत्यन्तै यो सामाजिक कुराहरूमा र यो समाजको लागि र देश विकासको लागि चाहिँ हरेक कुराहरूमा हातेमालो गरौँ भन्ने मेरो आफ्नो सोच हो। म एउटा हुन त एउटा साधारण व्यक्ति, म अत्यन्तै श्रममा विश्वास गर्ने र म पनि श्रमलाई नै अत्यन्तै माया र सम्मान गरेर म मेरो आफ्नो व्यक्तिगत मेरो आफ्नो अवस्था पनि म श्रम गर्ने नै मान्छे हो। र म के भन्न चाहन्छु भने आज तपाईँको अनलाइनको माध्यमबाट म सम्पूर्णलाई के भन्न चाहन्छु भने आजको परिस्थिति समय हरेक कुराहरूमा यो श्रम नगरिकन हाम्रो देश चाहिँ यो देशको विकास, समाजको विकास र हरेक व्यक्तिको विकास नहुने जस्तो मलाई लाग्छ। किनभने यस कुराहरूमा हामी हरेकले आफ्ना यो श्रमलाई माया गरेर श्रम हरेक व्यक्तिले श्रम गर्नुपर्छ। र यसै क्रममा म मेरो आफ्नो व्यक्तिगत विचार, मेरो आफ्नो सिद्धान्त म अलग जहाँ जे भए पनि म आफ्नो राजनीतिक सिद्धान्त जहाँ जे भए पनि म तर म श्रमदानलाई र श्रमलाई म अत्यन्त विश्वास गर्ने मान्छे र यही
विश्वास गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ। अब यहाँले हामीले सुन्नमा आएको यहाँ श्रम अभियन्ताहरूको कुरा सुन्दाखेरि यहाँको आफ्नो भौतिक रूपमा उपस्थित नभएर विगत धेरै लामो समयदेखि श्रमदान अभियानमा यहाँले नैतिक समर्थन सँगसँगै केही आर्थिक लगायत अन्य कुराहरूको सहयोग पनि गर्नुभएको छ भन्ने सुन्नमा आएको छ, यो सत्य हो?
त्यो कुराहरू मेरो आफ्नो सद्भाव सहयोग मात्रै हो। कहिलेकाहीँ होइन, अब सामाजिक काममा यो समाजमा र गाउँमा वडामा केही कुराहरू जसले सामाजिक काममा अगाडि बढाउनुहुन्छ र उहाँहरूलाई म भित्रैदेखि साथ र सपोर्ट गर्छु र म कहिलेकाहीँ म यस्ता श्रमदानमा सहभागी पनि हुन्छु र मेरो आफ्नो आर्थिक सहयोग भन्ने कुराहरू मेरो त्यति खासै छैन। मैले जति जहाँ जे भए पनि मेरो आफ्नो सद्भाव मात्रै हो। र म यो अन्य साथीहरूसँग पनि म बेला बेलामा जोडिन्छु, किनभने म एउटा म सामाजिक मान्छे हो र म कुनै पार्टीको नभएर एउटा हुनसक्छ म अगाडि एउटा चुनावभन्दा अगाडि म जनप्रतिनिधि हुनुभन्दा अगाडि एउटा पार्टीकोदेखि आएँ, तर म एउटा सामाजिककै रूपमा आएर एउटा जनप्रतिनिधि भएँ। यहाँहरू सबैलाई म के भन्न चाहन्छु भने मेरो वडावासी र अन्य जसले मलाई देखिरहनु भएको छ, यहाँ हरेक पार्टीमा आएर पार्टीले नै हरेक कुराहरू सपोर्ट समर्थन हरेक कुराहरू गर्नुपर्छ भन्ने कुराहरू मलाई लाग्दैन। सही काममा जसले एउटा राम्रो काम र देश विकासको लागि, समाजको लागि, परिवर्तनको लागि आएको हुन्छ, म एउटा जनप्रतिनिधिको हिसाबले म सबैले सपोर्ट गर्छु र यो समाज बन्नुपर्छ, वडा बन्नुपर्छ, नगर बन्नुपर्छ, यो देशै बन्नुपर्छ भन्ने मेरो आफ्नो धारणा छ।
समर्थन गर्नु। अब यहाँले श्रमदानलाई समर्थन गरेर आउनुभएको छ र आउँदै हुनुहुन्छ, भौतिक नैतिक सबैको समर्थन रहेको छ। अहिले बहालवाला पनि हुनुहुन्छ। यो हिसाबले हेर्दाखेरि कुनै पनि एउटा दलबाट प्रतिनिधित्व गर्नुभएको छ, यहाँको पार्टी अथवा यहाँको दलले श्रमदानप्रतिको रोक अवरोधहरू चाहिँ छ कि छैन?
यसमा म के भन्न चाहन्छु भने अहिलेसम्म मेरो पार्टीले अथवा म जुन पृष्ठभूमिदेखि आएँ यस कुराहरूमा खासै त्यस्तो खालको त केही प्रतिक्रिया जनाउनु भएको छैन। तैपनि म के भन्न चाहन्छु भने समाजको लागि, विकासको लागि र सामाजिक काममा चाहिँ म हरेक पार्टीका व्यक्तित्वहरूलाई पनि म के भन्न चाहन्छु भने पार्टी आफ्नो ठाउँमा छ, त्यो एउटा पार्टी पनि विशेष गरी समाजको लागि बनेको हो र समाजकै लागि अगाडि बढाउनुपर्छ। नितान्तै पार्टीले पार्टी मात्रै हो, अरू समाज होइन भन्ने कुराहरू म अन्य साथीहरूलाई पनि भन्न चाहन्छु। सिद्धान्त आफ्नो
विचार आस्था राख्न पाइन्छ, तर सकारात्मक काममा, राम्रो काममा चाहिँ पार्टी जाति हेर्नु हुँदैन, सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने यहाँको धारणा।
पार्टीको विचार आस्था आफ्नो ठाउँमा छ, तर यसमा श्रम गर्नुपर्छ भन्ने कुरा भन्ने मेरो आफ्नो धारणा। र म अरू साथीहरूलाई म के आह्वान गर्न चाहन्छु भने आफ्नो पार्टीको आफ्नो सिद्धान्त, आफ्नो विचार अवधारणा जे जस्तो भए पनि सामाजिक काममा आउनुहोस्, यो समाज बनाऊ, तपाईँको पनि समाज हो, हाम्रो सबैको समाज हो। हामी सबै ठाउँदेखि हरेक क्षेत्रदेखि हामी अगाडि बढ्नुपर्छ। यो संकीर्ण सोच राख्नु हुँदैन भन्ने कुराहरू म सबैमा अनुरोध गर्न चाहन्छु।
अब यहाँ एउटा पुरानो पार्टीको प्रतिनिधि पनि हुनुहुन्छ, आफूले यतिन्जेलसम्म यत्रो सालसम्म समर्थन गरेको पार्टीले जनताको विश्वास, जनताको मन जित्न नसक्नुको कारण चाहिँ के पाउनु भएको छ यहाँले?
अब त्यो कुरा त अब हरेक कुराहरूमा होइन, अब हामीले जस्तै पुरानै पार्टीहरू जस्तै मैले मेरो आफ्नो नेकपा एमाले नगरेको होइन, गर्दै गर्दा पनि कति कुराहरू होइन बाँकी रहन्छ, सबै कुराहरू गर्न सकिँदैन। हामी पनि जहाँ जस्तो भए पनि समाजको लागि त्योभन्दा धेरै अगाडिदेखि नै हामी समाज परिवर्तनको लागि, राम्रो कामको लागि अगाडि बढिरहेका छौँ। र यो कुराहरूमा म पुरानोले केही गरेन भन्ने कुराहरूमा म लाग्दिनँ। होइन, केही कुराहरू सुधार्नुपर्छ, केही कुराहरू होइन अगाडि बढ्नुपर्छ। तर यो हातेमालो, यो यस्ता श्रमदान गरेर सबैको हातेमालो गरियो भने उदाहरण जस्तै आजको हेर्नुहोस् त, श्रमदान एउटा विक्रम नेपालीको घर, एउटा गरिब, एउटा असहाय व्यक्तिको घर बनेको छ। त्यसै गरी हामी हरेक पार्टी मिलेर एउटा समाजको लागि बन्यौँ भने, समाजको लागि अगाडि बढ्यौँ भने धेरै कुरा राम्रो हुन्छ जस्तो लाग्छ। र यस कुराहरूमा म यो पार्टीप्रति चाहिँ सकारात्मक जहाँ जे भए पनि देश विकासको लागि, समाजको लागि अगाडि बढ्नुपर्छ भन्ने कुरा म आगे बढ्नु गर्न चाहन्छु।
भनेपछि पुरानो पार्टीको चाहिँ हजुरले समर्थन गर्नुभएको पार्टीमा पनि केही खराबीहरू थियो, त्यो चाहिँ सुधार गरेर लगेको भए अझ राम्रो हुन्थ्यो। समाजलाई त्यसको लागि योगदान त गरेकै थियो, तर पनि समाजमा अझै योभन्दा परिष्कृत चिजहरू ल्याउनु पर्ने आवश्यकता थियो, के भन्न चाहनुहुन्छ होइन त?
हजुर हजुर, समाज भनेको गतिशील हुन्छ होइन, समाज समयअनुसार चल्नु सक्नुपर्छ होइन। हरेक कुराहरूमा केही कुराहरू गलत भयो होला, त्यो कुरालाई सुधार्नुपर्छ र त्यो सुधारेर लानुपर्छ भन्ने कुराहरू म हरेक मेरो पार्टी अथवा पुराने जहाँ जे भए पनि सबै नयाँ पुरानोहरूले सबै संयुक्त भएर अगाडि बढ्यो भने हाम्रो नेपाल पक्कै पनि एउटा राम्रो र सोचेको जस्तो हुन सक्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि म आह्वान गर्न चाहन्छु सबै मिलेर अगाडि बढौँ भन्ने कुरा।
अब पछिल्लो समयमा एकदमै छोटो समयमा राष्ट्रिय दल बन्न सफल भएको संसदीय पार्टी चाहिँ कस्तो लाग्छ यहाँलाई व्यक्तिगत रूपले हामी धारणा राख्दाखेरि?
पछिल्लो जस्तै अहिले भर्खरै स्थापना भए पनि राम्रो लाग्छ होइन, देशको लागि, देशप्रति र जनताको प्रति र जनताको दिनदुखीको कुराहरूमा र विकासको कुराहरूमा अगाडि बढेकोले गर्दाखेरि हर्क साम्पाङ सरलाई र उहाँहरूको पार्टी, उहाँहरूको एउटा जुन एउटा ल्याउनु भएको छ, एउटा नयाँ एउटा विकासको नयाँ एउटा योजना, एउटा नयाँ सूत्र ल्याउनु भएको छ, यस कुराहरूमा म अत्यन्तै सपोर्ट गर्न चाहन्छु र यो कुराहरू यसै गरी अगाडि बढ्यौँ र यसै गरी पुरानो पार्टीहरू र हरेक नयाँ पुरानो सबै एकजुट लाग्यौँ भने यो देश पक्कै पनि उकालो लाग्छ र सोचेको जस्तो हुन्छ जस्तो मलाई लाग्छ।
अब अन्तिममा छ र अन्तिममा जाँदा जाँदै जो चाहिँ हाम्रो च्यानल मार्फत विश्वभर हजुरको यो बुलन्द आवाजले पुग्नेछ, हाम्रो सम्पूर्ण दर्शकहरूले के भन्न चाहनुहुन्छ?
र अन्तिममा म के भन्न चाहन्छु भने जति पनि आज मात्रै नभएर आज सम्पूर्ण जति श्रमदानमा उपस्थित हुनुभएको छ र जति पनि एउटा हातेमालो भएर एउटा राम्रो सकारात्मक सोच भएर समाजको लागि बढिरहनु भएको छ र यहाँ मात्रै नभएर देशै अहिले श्रमदानमा अत्यन्तै पहाड, तराई, मधेस जतासुकै भए पनि एउटा श्रमदानमा अगाडि बढिरहनु भएको छ। त्यो कुराहरू अगाडि बढ्नुहोस् होइन, बढ्नुपर्छ। र यो सबै त्यो नितान्त पार्टी विशेष होइन, एउटा सामाजिक हिसाबले सबै हामी एकजुट भएर देशैभरको जनता जति छौँ एकजुट भएर कुनै पनि पार्टीमा यो पार्टी त्यो पार्टी नभएर एक विकासको लागि एकजुट हुन म आह्वान गर्दछु।
हस्, धन्यवाद तपाईँ संवादको लागि।
भन्ने कुराहरू म राख्दै हस्, धन्यवाद।